दिदी। Happy birthday to you. Hello everyone, नमस्ते सबैजनालाई। Welcome छ मेरो भ्लगमा हजुरहरूलाई। मेरो भाइको बर्थडे छ आज चाहिँ। हामी चाहिँ अब दर्बुङ जाँदैछौँ। दाइ, भाउजू, म, दिदी, हामीहरू जाँदैछौँ। तपाईँ हजुरहरूले हेरिदिनु होला कस्तो हुन्छ हाम्रो भिडियो, अन्तिमसम्म हेरिदिनु होला। जे होस्, हामी रमाइलो त अब भइहाल्छ नै यसै नै, अब त्यस्तो ग्रान्ड रमाइलो नभए नि अलिअलि भाइलाई पनि खुसी मिल्छ नि त, हामी गइदियौँ भनेर बर्थडेमा। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ, तयार हुनेछ हामी। अनि हजुरहरूलाई घरबाट निस्केपछि हामी हजुरहरूलाई देखाउनेछौँ। अहिलेको लागि चाहिँ अब हामी तयारी हुँदैछौँ, दिदीहरू तयार हुँदै हुनुहुन्छ, भाउजूहरू, अब म पनि तयार हुनुपर्छ। घाम लागिसक्यो, घामले पोल्छ, गर्मी छ। हजुरहरूकोतिर कस्तो छ गर्मी? हाम्रोतिर त वाइल्ड गर्मी छ है। हिजो अस्ति पानी परेर चाहिँ हल्का ठिकै हो कि जस्तो भयो, तर गर्मी चाहिँ एकदम छ, घाम चर्को लाग्छ। त्यही हो, अब हामी घरबाट निस्केपछि हजुरलाई देखाउनेछौँ। यो चाहिँ हाम्रो गाउँ हो, यता पारिपट्टि गाउँ छ, ठुलो गाउँ छ। यता यिनीहरू चाहिँ हाम्रो गाउँ हो। यता हाम्रो बारी, मकैहरू उम्रेछ। हाम्रो गाउँ चाहिँ यही हो। खासै आफ्नो गाउँ त यसै नै रमाइलो लागिहाल्छ नि होइन, तैपनि राम्रै छ भनौँ न। ल साथीहरू, अब हामी चाहिँ जान लागेको। त्यहाँ दिदी आउँदैछ, हामी चाहिँ अब लाग्छौँ बाटो। दाइ भाउजू जानु भइसक्यो, हामी चाहिँ अब जान लागेछौँ।
हामी जाने।
हामी बेनीघाटबाट
त्यो यताको बाटोमा हिँडे छैन क्या, कस्तो छ फेरि म चिनेको छैन, त्यही भएर।
फेरि भने ल गयो साथीहरू, हामी चाहिँ।
बाहिरको बाटोमा।
बाहिरको बाटोमा धुलो उडाउँदै भने आज त पानी परेर धुलो पनि अलिकति कम नै छ। बाटो हाम्रो गाउँ पनि पिच भएको छ आज होइन। ल दाइ भाउजू पनि यहीँ अगाडि हुनुहुँदो रहेछ। बाटो चाहिँ हामी चाहिँ
ल मिना, झर्छ त।
म झर्नुपर्ने भए। यहाँ चाहिँ अलि अप्ठ्यारो छ, यहाँ केही नै गरेको थिएन। म चाहिँ यहाँ झरेछु। यहाँ बाटो अलि अप्ठ्यारो छ नि त, ए पुल अलि अप्ठ्यारो छ, हल्लिन्छ, त्यही भएर दिदीलाई डर लाग्छ भनेर म चाहिँ झरेको। अब यहाँबाट पारिपट्टिसम्म हिँडेर जानुपर्छ। यहाँ चाहिँ पानी पऱ्यो भएर नदी धमिलो आएको, बिचरा दिदीलाई गाह्रो भयो, पुल हल्लिन्छ नि त, अनि अलिक कोल्टे पनि छ। खासै अब दिदीले अलिक अप्ठ्यारो बाटोमा चलाउनु सक्दैन नि त, त्यही भएर दिदीलाई अलिक गाह्रै भयो। कोल्टे छ पुल पनि, त्यही भएर पुल कोल्टे छ, त्यही भएर म हिँडेको, दिदीलाई गाह्रो गाह्रै पऱ्यो जस्तो छ। ल साथीहरू, यही हो नदी। China town. के धुलो।
यो त कम हो यो त।
चक्लेट हो यो। अनि त्यो अहिलेको चाहिँ दुईवटा मात्रै थियो अरे क्या। त्यो भेनिला र हँ?
सकिन्न बनाएर सकिन्न।
अँ।
झम्टिँदै। त्यो पारी चाहिँ बेनीघाट बजार, हामी चाहिँ त्यहाँबाट आयो। दाईहरू चाहिँ अर्कै बाटो आउनु भएको छ। अटो पनि चल्छ। दाईहरू चाहिँ माथि अर्कै बाटो, अफरोड बाटो जानुभयो, हामी चाहिँ हाइवेबाट आयो। अब हामी अलिकति माथि गएर भेट्छौँ दाईहरूलाई। अब भेट्ने बेला पनि हुन लाग्यो। यो चाहिँ सिउरिन्टार भन्छ। यहाँनिर पुलिस चौकी छ। नमस्ते मामा। नमस्ते मामा।
Nice.
यहाँ चाहिँ दुईवटा बाटो छ। यतापट्टि हाम्रो घर जाने बाटो, यताबाट दाईहरू, हामी चाहिँ अब यता लाग्छौँ। अब यता लागेपछि हामी गोर्खा छिर्यो धादिङबाट। यता पारिपट्टि चाहिँ धादिङ, यता वारिपट्टि गोर्खा। पिच होइन यो त, पिच त उता दरबारबाट। पिच त दरबारबाट, यहाँ त ढलान मात्रै हो। अब यहाँबाट चाहिँ ढलान सुरु हुन्छ। तर ठाउँ ठाउँमा चाहिँ गरेको छैन ढलान। होइन मुला, ओइ उडाउला चाहिँ। ठाउँ ठाउँमा हो कि?
बाख्रा गर्मी भयो।
तल उडाइदिन्छ कि क्या? फेरि सँगै। यहाँ के यो जङ्गलको बिचमा के दिदी, यहाँ एउटा घर, एउटा मात्रै घर छ नि त। हो, यहाँनिर चाहिँ एउटा बुढा मान्छे मात्रै बस्छ कि। अनि यहाँ चाहिँ उसले चाहिँ के अरे आफ्नो बुढी के भन्छ, आफै मारेर भने हो कि मरेपछि यहीँ, ए होइन होइन, मरेर हो।
अरे कहना क्या चाहते हो?
बुढी मरेर के यहीँ बसेको ठाउँमा गाडेर अनि यहीँ बस्यो अरे कि त्यो बुढा चाहिँ एक्लै। खै अब बुढीको माया लागेर होला नि।
ओइ, कस्तो बाटो हो है, म त जान्दिनँ।
हाम्रो बाख्राहरू आज रोएर बस्छ। यहाँ चाहिँ डेन्जर भिड छ नि। वान मिस्टेक लाइफ ड्यामेज कि के भने जस्तो हुन्छ।
अच्छा।
यहाँनिर त फेरि ए, one miss game finish.
है, भरा।
छ दाइ भाउजू चाहिँ। यहाँनिर यस्तो भिड छ क्या यहाँ। यस्तो भिड छ यहाँ। यहाँ भिडबाट खस्यो भने जान्छ। बिस्तारै बिस्तारै। हिँड्न, हिँड, हिँड। जा मजाले, अब पानीमा खसे चाहिँ हुने भयो। गएँ यार, म चाहिँ हिलोमा। यस्तो छ यार बाटो। ल्या, कट्यो।
सोल्टी के छ सोल्टी?
हामी त फेरि
ल साथीहरू, हामी चाहिँ अब दर्बुङ फाट आइपुग्यो।
यो त होइन त।
हो, यो त के हो?
यो ए
आँप साथीहरू, आँप देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यता।
हेर त अन्डा फुल खाले।
अम्बा के अन्त भएर
मकै कति हामीलाई आइज आउँछु।
जुङ्गा चमर्ला। अब यो अन्तिमतिर खाने
अब कहाँ हो जाने हामी?
माथि।
अब चाहिँ दर्बुङतिर भयो हो।
ल अब हामी चाहिँ यहाँ चोकमा आइपुग्यो। यता गोर्खा फुजेल आरोघाट जाने बाटो यो हामी जाने डेस्टिनी दर्बुङ जाने बाटो यो चाहिँ, त्यो चाहिँ दर्बुङ गाउँ।
है धेरै छैन क्या अब त।
यो बाटो हिँडेर जान्थ्यो पहिला।
यताको मान्छेहरू पनि परेछ हौ। गाउँमा पिच रोड हुनु भनेर त होइन, अचम्म त्यो घर अगाडि भयो भने
हाम्रो बाटो त्यही घर अगाडि अलिकति मात्रै थियो, अनि यहाँ त पुरै छ, पुरै। जे भयो नि त्यति भयो नि भएको। अब यता चाहिँ फेरि दिनदिनै गाडी लाग्छ नि त। यता यहाँबाट त फुजेल पनि जान्छ गाडी। फुजेल पनि जान्छ, यही बाटो जाँदैन नि।
बस जाने बसै बाटो हो।
एउटा चाहिँ जान्छ, अरू चाहिँ तल तल अहिले तल्लो बाटोबाट जान्छ कि। एउटा चाहिँ यता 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 हुँदै यताको मान्छेहरूलाई लिएर जान्छ कि। यताबाट पनि जान्छ जानु फेरि फुजेल। खै छेउ छेउ।
डर लाग्यो म त। किन त्यस्तो ठाउँमा गएको? म त साप पनि गएँ। पारी हेर्दै चला क्या, म त साप पनि गएँ। म बिर्सन्ने चला क्या भन्छ। म त हामी क्या,
दाइलाई भने दाइलाई। ओ
हामी के लिलीको हुँदाखेरि हामी आएर पछाडि को त यतै हो कहाँ हो भाइ पढ्ने
माथि नै हो बाबु।
पानी ट्याङ्की हो क्या हो यो?
क्याम्प हो
ए है,
पहिला पहिलाको
होइन होला।
ल साथीहरू, हामी चाहिँ अब आइपुग्नु लाग्यो मम्मीको गाउँ। ठ्याक्कै ऊ त्यहाँ पारी गाउँमा हो।
त्यति हो।
तल सरेर नि अहिले भर्याङ बनाएछ यहाँ। त्यहाँ माथि घरहरू जाने बाटो हो गाउँ।
पखाल घरै हो, पखाल
हो
बन्द
बन्द रहेछ।
आनन्द लाग्ने ठाउँ। चिसो है, चिसो चिसो भयो।
हँ ऊ त्यहाँ स्कुल, ऊ त्यो रातो
कहाँ हौ?
ऊ डाँडा
ए हजुर, त्यहाँ पो छ।
हो, यहीँबाट हो। लान्छ कि सक्दैन, नसके दाइले लगिदिन्छ।
बाटो कहाँ छ?
आइया आइपुग्यो।
गइहाल्नु कि
ओए लडाला से
ना हो पाएगा।
भयो। थाक्यो हिँड्दा नि, यति हिँड्दा नि। मलाई त कस्तो अप्ठ्यारो लागेको छ। दिदी, लडाइदियो यार दिदीले त। म बाटो चिप्लो थियो। आइपुग्यो मम्मी। मम्मी गो उठाउँदैन आफै अनि। खै बाबु?
बाबु
ए होइन।
केही भएन अझ यो मात्रै।
अँ पन्जा।
झ्याप्पै टेक्यो। के भिडियो गरेको?
लडाइदियो। दिदीले लडाइदिएर म चाहिँ भाउजूले आरू खाने रे। भाउजूले आरू खाने रे। अलिक पाकेको छैन होला। कस्तो राम्रो गाउँ हो कि। के अरे दिदी?
ठुल्ठुलो
सरले गराइ, सरले गराएर।
ए बाबु, happy birthday to you.
Happy birthday. Happy birthday.
गजब बेइज्जती है।
अब ह्याप्पी बर्थडे रे, thank you भन्न।
Thank you, thank you.
मलाई ल्याइदियो भाले।
I I I, बाहिर बाहिर बाहिर, बस बस बस, शान्त शान्त।
ल उतै उ गर। Happy birthday to you. Milan to you. आँखा टल्के त।
यो आमाले पठाइदियो है उताबाट। नमस्कार। भोलि नि हामी त आउनुपर्छ के होला।
मोबाइल धेरै चलाउने होइन।
चलाउने हो अँ अँ भने होला मैले चाहिँ।
नमस्ते।
2,000 years later.
Hello hello साथीहरू, गुड मर्निङ। गुड मर्निङ भन्दा नि गुड आफ्टरनुन बेला भइसक्यो अहिले चाहिँ। हामी चाहिँ अब घर फर्किँदैछौँ। हिजो मैले भ्लग पुरा गर्नै पाइनँ, अन्तिम गर्नै पाइनँ, बिजी भयो, त्यही भएर हामी चाहिँ अब घर फर्किँदैछौँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, सुझाव सल्लाह दिनु होला, like comment share and subscribe गरिदिनु होला। बाई बाई साथीहरू, लागेको है हामी चाहिँ घरतिर। पानी परेर कुहिरो लागेको छ कि यता त, तर कस्तो राम्रो एकदम वाउ छ वाउ। ल साथीहरू बाई।